पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र कांग्रेस केन्द्रीय सदस्य तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की नाताले दाजुबहिनी हुन्। भोजपुरको मानेभन्ज्याङमा बुबा रामबहादुर पाण्डे र माता मिथिला पाण्डेको कोखबाट जन्मिएकी हुन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। उनी विद्याकी बुबा रामबहादुर पाण्डे ज्ञानेन्द्र बहादुर कार्कीका साखै मामा हुन्। ज्ञानेन्द्रका मामा तथा विद्याका काका जयेन्द्र बहादुर पाण्डे भने 2048 सालमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईका स्वकीय सचिव थिए। नेपालमै पहिलो पटक विक्रमसम्म 2015 सालमा भएको आम निर्वाचनमा नेपाली कांग्रेसको तर्फबाट तत्कालीन निर्वाचन क्षेत्र नम्बर 19 को भोजपुर मध्य क्षेत्रबाट निर्वाचित सांसद भएका खड्कबहादुर कार्की ज्ञानेन्द्र बहादुर कार्कीका आफ्नै काका हुन्। यता कांग्रेसका अर्का केन्द्रीय सदस्य डाक्टर नारायण खड्का र ज्ञानेन्द्र बहादुर कार्की बीच पनि फुपाजु र सालाको नाता छ। खड्काका दाई जनार्दन बहादुर खड्काले कार्कीकी फुपूसँग विवाह गरेका हुन्। यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व राष्ट्रपति रामवरण यादव बीच पनि पारिवारिक सम्बन्ध छ। रामवरण यादवको छोरीतिरको नाति तथा किरण यादवको छोरा अभिषेक यादवसँग पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीकी कान्छी छोरी डाक्टर निशा कुसुम भण्डारीको विवाह भएको हो। किरण कांग्रेस केन्द्रीय सदस्य तथा पूर्व सभासद हुन् भने पूर्व राष्ट्रपति यादवका छोरा डाक्टर चन्द्रमोहन पनि कांग्रेसका सभासद भएका थिए।